ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि मैले अलिकति के विषयमा कुरा गर्छु भनेर थोरै त जानकारी दिइसकेको छु। आज हामीसँग हुनुहुन्छ महिला उद्यमी महासङ्घ नेपाल का अध्यक्ष दर्शना श्रेष्ठ। उहाँ असाध्यै सफल कुशल एकजना महिला उद्यमी पनि हुनुहुन्छ। धेरै महिलाहरूको प्रेरणाको स्रोतको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ। उहाँ काठमाडौँमा जन्मे हुर्केको भए पनि उहाँले देशका विभिन्न ठाउँका महिलाहरूको कथा व्यथा, महिलाहरूको अवस्था, महिलाहरूले चाहिँ भोगिरहेका विभिन्न खालका समस्यादेखि लिएर उनीहरूले हासिल गरेका उपलब्धिहरूबारे पनि थोर बहुत जानकारी लिनुभएको छ विभिन्न ठाउँमा पुगेर। त्यस कारणले पनि आजको संवाद चाहिँ महिला उद्यमशीलता र समग्र देशभरिका महिलाहरूको भनौँ न उद्यमशील बन्ने चाहना र अवसरमा चाहिँ कहाँ कहाँ चुनौतीहरू छन् भन्ने खालको विषय नै आजको मुख्य विषयहरू हुनेछ। र सँगसँगै उहाँको उद्यमशीलताका सफलताका कथाहरू, उहाँले भोग्नु परेको सङ्घर्षका कुराहरू पनि हामी कुराकानी गर्छौँ। आजको एपिसोड महिला र उद्यमशीलतासँग बढी जोडिन्छ। म्याम स्वागत छ, गुड मर्निङ।
Good morning.
आराम हुनुहुन्छ?
आराम एकदम।
बिहानै बोलायौँ है एउटा उद्यमशील उद्यमी महिलालाई।
हजुर।
खासमा एउटा उद्यमशील महिला, उद्यममा लागेको महिलाको बिहान कसरी बित्छ?
महिला उद्यमी महिला बिहानै बोलाउनु भन्नुभयो। महिला उद्यमीहरू अथवा विशेष उद्यमीहरूलाई बिहान बेलुका दिउँसो उहाँहरू त निरन्तर रूपमा काम गरिराखेको हुन्छ। त्यसैले बिहान आउनलाई मलाई खासै गाह्रो त भएन।
खासै गाह्रो भएन। भैँसेपाटीदेखि आउनुभयो फेरि होइन?
भैँसेपाटीदेखि आएँ होइन, बाटो खुल्ला थियो, अलि चाँडै नै पुगेँ।
हजुर। अक्सर तपाईँ बिहान चाहिँ, जस्तो आज त हामीले यहाँ बोलायौँ होइन, एउटा उद्यममा सफलतातर्फ हिँडिरहेको, सफल भइसकेको, 20औं वर्ष भइसक्यो तपाईँको व्यवसाय होइन, बिहान कसरी के के गरेर बिताउनुहुन्छ?
सबभन्दा पहिला त म बिहान उठ्छु। मेरो दिनचर्या भनेको चाहिँ पूजापाठबाट सुरु हुन्छ।
ए
किनभने अब काठमाडौँको परिवार होइन, एउटा पूजा कोठा छ मन्दिरमा, अनि भगवान्हरू अलिकति छ होइन, दुई चारवटा। त्यो चाहिँ मेरो एउटा विश्वास, मेरो दिन सुरुवात राम्रो होस् भन्ने हिसाबले म पूजाबाट सुरु गर्छु। तर त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ कस्तो छ भने पढ्ने बानी, लेख्ने बानी।
बिहान।
बिहान ओछ्यानबाट उठ्ने बित्तिकै चाहिँ म हिजो के भयो, आज के हुँदैछ भन्ने चाहिँ एउटा आफूलाई नै रिफ्लेक्सन गरेर लेख्छु र आफूले सुधार गर्नुपर्ने छ भने त्यहाँ राख्छु, होइन भने चाहिँ अब मेरो दिनचर्या त्यहाँबाट सुरु हुन्छ। अनि ब्रेकफास्ट हुन्छ, अनि त एउटा व्यावसायिक महिलाको जस्तै आफ्नो कार्यक्रम सुरु हुन्छ।
आजकल धेरैलाई लत छ नि मोबाइल धेरै चलाउने के, जुन पेसामा तपाईँ कतिको चलाउनुहुन्छ?
हजुर। मोबाइलमा लत त छ, स्क्रोलिङ त छ, तर त्यो लत भन्दा पनि इन्फर्मेसन चाहिँ छिटो पाउँछ मलाई होइन।
स्क्रोलिङ,
जस्तो अब महिलाहरू उद्योग आफू उद्यमी हुँदै गर्दा आफ्नो व्यवसाय चलाउँदै आफूमै एकदम हुँदा त्यो बाहिर संसारमा के भइरहेछ भन्ने पनि अलिकति जानकारी हुन जरुरी छ।
अपडेट हुन।
त्यसको लागि पनि म चाहिँ अलिकति चलाउँछु, तर लतै भनेर चाहिँ छैन मेरो त।
व्यवसाय कस्तो चल्दैछ, कतिको चुनौतीपूर्ण छ या सहज छ?
अब व्यवसाय गरेको त निकै वर्ष भइसक्यो, 2 दशक नागिसकेको छ।
सन् 2006 देखि है।
6देखि सुरु गरेको, सानो व्यवसाय सुरु गरेको।
के को व्यवसाय थियो तपाईँको?
मेरो व्यवसाय चाहिँ यो herbal products, natural skin care products मैले सुरु गरेको। र त्यो मेरो ब्याकग्राउन्ड पनि फर्स्ट चाहिँ मेरो यो बोटनीमै भएकोले यसमै किन नजानी भनेर सुरु गरेको।
ए
चल्यो यो उतार चढाउ होइन, राम्रो नराम्रो, कहिले के कहिले के गर्दै आजको दिनमा आइसकेको छ। तर एउटा राम्रो व्यवसाय भनेर मैले चाहिँ स्थापित गर्न चाहिँ सकेकी छु।
नेपाली ब्रान्ड नै होइन त, नेपाली उत्पादन।
नेपाली ब्रान्डै हो त्यो, पुरा नेपालै अब रिसोर्स मैले नेपालबाटै ल्याएर महिलाहरू विशेषलाई मैले उहाँहरूलाई नै काम दिएर होइन, महिलाले बनाएको भनेर चाहिँ अगाडि लग्नलाई चाहिँ
आजभन्दा 20 वर्ष अगाडि मेड इन नेपाल प्रडक्ट सुरु गर्दै गर्दा च्यालेन्ज कतिको थियो?
अब च्यालेन्ज भनेको चाहिँ अलिकति छँदै थियो होइन। र मैले सुरु गर्दाखेरि चाहिँ म व्यवसाय नै सुरु गर्छु भन्ने मलाई कुनै पनि दिमागमा थिएन।
ए
र म चाहिँ डेभलपमेन्ट सेक्टरबाट एउटा चाहिँ समाजशास्त्रको स्टुडेन्ट र त्यसबाट चाहिँ मैले समाज बुझ्ने एउटा मौका पाएको थिएँ। विभिन्न यो डेभलपमेन्ट सेक्टरमा यो प्रोजेक्टहरूमा जिल्लाहरूमा जाँदाखेरि, त्यहाँ जाँदाखेरि महिलाको अवस्था देखेपछि महिलाको हातमा त पैसा चाहिने रहेछ, त्यसपछि बल्ल उसको निर्णय प्रक्रिया सुरु हुँदो रहेछ भनेर आफ्नो दक्षता यता बोटनीमा र आफ्नो समाजशास्त्रको ब्याकग्राउन्ड र यो महिलालाई ओगट्ने गरेर चाहिँ मैले त्यसरी गरेँ। अब चुनौती भनेको त एक्सेस टु फाइनेन्स, मार्केट, एउटा महिलाले सुरु गर्दा उसको ड्युअल रेस्पोन्सिबिलिटी, घरको, आफ्नो परिवारको होइन, बच्चाको र आफ्नो मोबिलिटीको कुराहरू र अगाडि बढ्नलाई चाहिँ अलिक समय लाग्ने चाहिँ मैले देखेँ त्यो कुराहरू चाहिँ 20 वर्ष अगाडिको कुरा।
20 वर्ष अगाडि होइन? यो तपाईँको कम्पनीबाट उत्पादन भएको प्रडक्टहरू नेपालभित्रै मात्रै हुन्छ कि कि नेपाल बाहिर पनि जान्छ?
मेरो चाहिँ नेपालभित्र पनि छ, नेपाल बाहिर बाहिर पनि जान्छ। अनि म चाहिँ एउटा निस मार्केट भन्छु, अलिकति स्पेसल कस्टमाइज गरेर as per the need produce गर्छु।
ओके।
मेरो काम चाहिँ प्रड्युस मात्रै गर्ने हो, बाँकी काम चाहिँ मार्केट अरूले गरिदिन्छ।
ए, सेल अरूले गर्छ।
किनभने हाम्रो व्यवसाय गर्दाखेरि जहाँ फोकस भयो भने त्यो चाहिँ अलिकति ग्रोथ देखिन्छ। अब मैले नै मार्केटिङ, मैले नै सबै, म नै सबै भ्यालु चेनमा बस्यो भने चाहिँ ग्रोथमा अलिकति कम हुन्छ जस्तो लागेर मेरो चाहिँ।
सायद यो तपाईँको 20 वर्षको योगदान उपलब्धिकै कारणले हुनुपर्छ होइन? तपाईँ भर्खरै 3-4 महिना अगाडि मात्रै महिला उद्यमी महासङ्घ नेपालको अध्यक्षमा निर्वाचित हुनुभयो, नियुक्त हुनुभयो होइन?
हजुर हजुर,
कस्तो लागेको छ?
तपाईँले भन्नुभएको जस्तो पक्कै पनि यो क्षणिक प्रयासले अध्यक्षको पदमा पाएको होइन। यो 20 वर्षको जुन चाहिँ देशभरिको महिलाहरूसँग मैले घुलमेल गर्न मौका पाएँ र सबभन्दा चाहिँ यो अर्थ आफ्नो हातमा एउटा पैसा नभएपछि चाहिँ महिलाको जीवन स्तरमा कति फरक पर्दो रहेछ भन्ने त्यो मेरो आफ्नै भोगाइबाट हो सुरु भएको। त्यो गर्नलाई नै मैले महिला उद्यमी महासङ्घमा आबद्ध भएको, जुन चाहिँ मेरो प्यासन बन्न गयो कि महिलाहरूसँग काम गर्ने र उहाँहरूलाई चाहिँ एउटा उद्योगबाट चाहिँ उद्यमी बनाएर अगाडि सार्ने र उहाँहरू आफू सक्षम भएर जीवन राम्रो बनाएको हेर्न पाउनु नै पाउनको लागि मेरो एउटा प्यासन बनेकोले मैले महिला उद्यमी महासङ्घ मैले जोइन गरेँ। त्यहाँ जोइन गर्दाखेरि म मात्रै होइन रहेछ, म जस्तो प्यासन भएको त थुप्रै महिला उद्यमीहरूको एउटा संस्था यति आफूलाई इन्सपायर्ड भयो कि मभन्दा अब दिग्गज दिदीहरू पनि कति चाहिँ यो महिला उद्यमी महासङ्घ स्थापना भएको नै 23 वर्ष भइसक्यो, 2 दशक नभइसक्यो थियो रहेछ।
अरू महिलाहरू भेट्नुभयो। तपाईँले व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै स्थापित भएर रहेछ है।
त्यसपछि आफ्नो एउटा सञ्जाल निर्माण गर्न म गएँ र मेरो प्यासनलाई अगाडि बढाउन जाँदाखेरि त्यो ठ्याक्कै एउटा एकदम अप्रोप्रिएट एउटा थलो बन्यो कि, र त्यहाँ लड्दै पढ्दै सिक्दै आफू पनि ग्रो गरेँ, अरूलाई पनि ग्रो गराउँदाखेरि आज म यो ठाउँमा चाहिँ।
तपाईँ कति सालदेखि आबद्ध हुनुहुन्थ्यो महिला उद्यमी महासङ्घमा?
महिला उद्यमी महासङ्घ 2012मा, त्योभन्दा अगाडि महिला उद्यमी महासङ्घको यो हाम्रो सङ्घ ललितपुर थियो, विन भनेर महिला उद्यमी सङ्घ ललितपुर, त्यहाँ आबद्ध त 2006देखि नै थिएँ।
12मा भनेपछि ए ओके। ए त्यो सङ्घहरूको छाता चाहिँ महासङ्घ।
त्यसपछि छाता चाहिँ म पहिला चाहिँ सङ्घमा थिएँ, त्यसपछि म चाहिँ महिला उद्यमी सङ्घ महासङ्घमा आएँ।
ओके। महिला उद्यमी महासङ्घमा देशभरिका 77 जिल्लाका महिलाहरू हुनुहुन्छ।
छन्
यसको अर्थ 77 जिल्लामा महिला उद्यमीहरू हुनुहुन्छ होइन त?
एकदम
अब देशभरिका महिला उद्यमीहरूको कथा त लगभग धेरै हिसाबले सिमिलर पनि होला। अघि तपाईँले भन्नुभयो नि, महिलालाई जति अधिकार दिए पनि पैसा दिएन, पैसा कमाउने बाटो देखाइएन भने पैसा नहुने मान्छे चाहिँ जतिसुकै शक्तिशाली भयो भने केही न केही कमजोर हो होइन?
एकदम अहिलेको युगमा
अहिलेको त्यहाँमाथि अहिलेको युग होइन, पैसा सब थोक त होइन, तर एक थोक यस्तो बलियो कुरा हो कि त्यसले अरू सबै कुरालाई कमजोर बनाइदिन्छ होइन?
एकदम।
अब महिला सशक्तिकरणका थुप्रै परियोजनाहरू, सरकारका नीति होइन, अभ्यासहरूकै बिचमा पनि महिला उद्यमशीलता चाहिँ अझै हुनुपर्ने जति विकसित हुन नसकेको जस्तो आभास हुन्छ क्या हामीलाई पनि होइन? तपाईँ नेपालमा महिलाहरू उद्यमशील बन्ने बाटो के के कुराले चाहिँ अप्ठ्यारो, अलिकति गाह्रो देख्नुहुन्छ अहिलेको अवस्थामा?
अब आजको दिनमा उद्यमशीलता भन्दाखेरि चाहिँ हामी एकदम थ्योरिटिकल कुरा गर्छौँ होइन, तर यो धेरै प्र्याक्टिकल, हाम्रो महिला उद्यमशीलता प्र्याक्टिकलमा लागेको छ।
हो नि,
जो महिलाले चाहिँ काम गर्नेहरू, म काम गर्छु भने म चाहिँ अब जस्तै उहाँहरूको सिप, कला, यो सबै उनीहरूको चाहिँ आफ्नो परिवारले, बाजे बजैले सुरु गरेको एउटा स्किल हुन्छ नि, इन्डिजिनस स्किल्सलाई ल्याइरहेको हुन्छ।
काम गर्नेहरू क्या होइन?
र अर्को कुरा चाहिँ एउटा हाम्रो चारतिर पाउने यो नेचुरल रिसोर्सेसलाई कसरी मोबिलाइज गर्नेबाट आउँछ।
हो,
यसरी उद्यमशीलता त भइराखेको छ। अब यहाँले भन्नुभएको जस्तो जति देख्न चाहिएको छ त्यति आउन सकेको छैन, त्यो एकदमै सही कुरा हो।
घरेलु सानो थोरै आम्दानी हुनेमा बढी महिलाहरू इङ्गेज भएको जस्तो देखिन्छ कि।
सानो महिला चाहिँ त्यसमा धेरै नै छन् होइन। हाम्रो नेटवर्कमा हेर्ने हो भने 5,000 5,500 त महिलाहरू छन्। उनीहरूको चुनौती भनेको चाहिँ सबभन्दा पहिला चाहिँ सुरुवात गर्नलाई पुँजी कहाँबाट ल्याउने त, सिड इन्भेस्टमेन्ट।
हो, सिड इन्भेस्टमेन्ट है,
अनि जहिले पनि सानो आफ्नो भएको खल्तीकोले गर्यो, गरी हेर न भन्यो, अनि राम्रो छ, बढाउन कहाँबाट ल्याउने।
गरी हेर न त भन्ने के।
अर्को चाहिँ उनीहरूको इन्फर्मेसन हुँदैन। एउटा बिजनेस सही ढङ्गले जाँदाखेरि इन्फर्मेसन हुँदैन। अनि ल अब सानोतिनो गर्दै गर्दा मार्केट ठुलो कहाँ खोज्ने, त्यो छैन। यो लिङ्केजेसहरू मैले भने नि, अब छोटकरीमा तपाईँलाई भन्नुपर्दा access to finance, access to market, access to information होइन।
okay,
अनि त्यसपछि स्किल, उसको प्रडक्ट चाहिँ उसले त बनायो, बाबुबाजेले बनाएको, आमाले हजुरआमाले बनाएको सामान बनाउँछ, त्यो अझ आजको बजारको मागमा ल्याउनलाई उसको प्रडक्ट डेभलप गरेको छ कि छैन, त्यो पनि कमी छ क्या।
हो,
त्यसो गर्दै गर्दाखेरि अब रिस्क लिनुपर्ने हुन्छ, कति रिस्क लिने, परिवार उसको ड्युल, मैले अघि नै भने ड्युल रेस्पोन्सिबिलिटी, उसले समय कति दिने, त्यहाँ नै उसलाई च्यालेन्ज भइसकेको हुन्छ कि फुल टाइम दिन सक्छ कि सक्दैन। कतिले त आफ्नो हबी जस्तो गरिराखेको हुन्छ। व्यावसायिक रूप सही ढङ्गमा चाहिँ जानलाई हामीले अझ पनि बढी काम गर्नुपर्छ।
भनेको उद्यमशीलतामा लागेका दसौँ हजार महिलाहरूमा पनि आधाभन्दा बढी त निर्वाहमुखी जस्तो व्यवसायमा छन् भन्ने आशय होइन त?
हजुर हजुर।
त्यसमा पनि मेरो विचारमा, मेरो बुझाइमा, थाहा छैन गलत छ भने सच्याउनु होला, सहरी भेगका महिलाहरूलाई अझ अलिकति अनुकूल छ होला व्यवसाय गर्न चाहेकाहरूलाई, न कि जति ग्रामीण भेगका महिलाहरूलाई च्यालेन्ज छ त्यति च्यालेन्ज सहरी भेगका महिलालाई अलिक छैन, कस्तो लाग्छ?
सहरीको लागि अलिकति इन टर्म्स अफ इन्फर्मेसन लिनलाई मोबिलिटीको हिसाबमा
होइन, त्यो पारिवारिक चेतनादेखि अवसरदेखि बजारसम्मको कुरा अलिकति सजिलो होला होइन?
त्यसमा चाहिँ अलिकति छ। अब हाम्रो रुरलमा चाहिँ उहाँहरूको अझ पनि रेस्पोन्सिबिलिटी पारिवारिक बढी छ र समाजै अलिकति फरक छ।
हो,
सुदूरपश्चिममा हेर्ने हो भने फरक छ, कर्णालीमा हेर्ने हो भने फरक छ, मधेसमा छ धेरै फरक छ।
मधेसमै कति फरक छ?
त्यो आफ्नो संस्कृति, आफ्नो आफ्नो पहिचान, आफ्नो उनीहरूले बढी चाहिँ सोसियल एस्पेक्टलाई बढी महत्त्व दिन्छन् कि। अब महिलाहरू आइसकेको त छन् होइन, उनीहरू अब हाम्रो अर्बनमा पनि धेरै आइसकेको छन्, उनीहरूको आफ्नै पनि चुनौतीहरू छन्।
छन्।
तर यहाँले भन्नुभएको जस्तो जति यहाँ सजिलो छ हाम्रो गाउँघरमा गाह्रै छ। तर मलाई यति यहाँ भन्न खुसी लाग्छ भने उहाँहरू अझ बढी आइसकेको छ, चेतना भइसकेको छन् होइन।
हो,
अहिले चाहिँ सुरुवात भइसकेको छ, तर काम गर्न धेरै नै बाँकी छ,
केही न केही त यात्रा तय भइसकेको छ, गन्तव्य अझै टाढा छ, हिँड्नु धेरै बाँकी छ।
टाढा छ, सुरुवात भइसक्यो, बाँकी छ।
हो, ती महिलाहरूलाई हिँडाउनको लागि तपाईँ अध्यक्ष हुनुहुन्छ नि अहिले होइन, महिला उद्यमीहरूको नेतृत्व गरिरहनु भएको छ।
हजुर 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 हजुर
नेतृत्व गरिराख्दाखेरि यो 4 महिनाको कार्यकाललाई जुन बित्यो नि होइन, कस्तो बित्यो, के के गर्नुभयो, केही उल्लेखनीय रिमार्केबल केही डिसिजनहरू अथवा कामहरू केही भन्नुहुन्छ?
हजुर। एकदम मेरो अब यो हाम्रो महिला उद्यमी महासङ्घमा अध्यक्ष आउनलाई चाहिँ प्रथम उपाध्यक्ष चाहिँ एकदम प्रिपेयर्ड हुन्छ।
ओके,
हाम्रो चाहिँ कन्स्टिट्युसनले चाहिँ ऊ चाहिँ अब इलेक्सन नभइकन रेडी भयो है, अब आफ्नो 2 वर्ष को टर्म भन्ने हुन्छ। त्यो अवधिदेखि नै मैले काम गर्न सुरु गरेँ होइन।
अह,
म चाहिँ एकदम अब्जर्भ गर्छु होइन, र मेरो बाल्यकालदेखि नै म अलिकति राम्रो स्टुडेन्ट, अलिकति हेर्ने बुझ्ने खाले भएकोले चाहिँ मैले 2 वर्ष चाहिँ मैले आफ्नो रोड म्यापै बनाएँ होइन।
ए,
म मेरो 2 वर्षको अवधिमा म के के गर्छु भन्ने त्यसलाई मैले निरन्तरता दिँदैछु। र यहाँ छोटकरीमा मेरो रोड म्याप भन्ने हो भने चाहिँ मैले दुईवटा बनाएँ।
अह,
एउटा चाहिँ मैले चाहिँ जुन जग 23 वर्ष अगाडि हाम्रो दिग्गज दूरदर्शी हाम्रो उद्यमी दिदीहरूले बनाउनु भएको छ त्यसलाई बलियो बनाउने होइन, त्यो पनि मैले एक्लैले सक्दिनँ।
अह,
यो भनेको हाम्रो एकदम टिमले, हाम्रो एकदम बिल्डिङ टुगेदर भनेर म चाहिँ एकदमै सहकार्य र हामी टिमवर्कलाई बिलिभ गर्ने भएकोले गरेँ। र अर्को भनेको चाहिँ एक्सप्यान्डिङ the horizon, बनाउनु त बनायो, जग त बन्यो, म बलियो पनि गर्छु।
अह,
77 जिल्लामा पनि उद्यमी सङ्घ छ, 7वटा प्रदेशमा पनि मेरो प्रदेश गठन भइसकेको छ गत वर्ष। भनेपछि अब यसलाई मैले एक्सप्यान्ड गर्नै पर्छ इन टर्म्स अफ अब के त उनीहरूको स्ट्रेन्थनिङ, संस्थागत विकास, उनीहरूको अब डिजिटलाइजेसनको युग छ त्यहाँ लग्ने। अब अहिले मैले इक्जाम्पल भन्दा एलडिसीको कुराहरू छ, उहाँहरूलाई अवेर गराउनु पर्यो।
हो,
व्यावसायिक रूपमा एकदमै स्ट्रङ बनाउने मैले दुईवटा रोड म्याप लिएको छ र यसमा पनि मैले 5वटा पिलर चाहिँ एकदम क्लियर मैले यो 2 वर्षको बाटो लिएर आएको छु। सबभन्दा पहिला भनेको चाहिँ संस्थागत विकास, अर्गनाइजेसनल स्ट्रेन्थनिङ होइन, र गुड गभर्नेन्स। यो दुईवटा एउटा संस्था भइसकेर अगाडि आइसकेपछि यो दुईवटा बलियो भयो भने तपाईँ निरन्तर जान सक्छ, आगामी नेतृत्वलाई एकदम सजिलो हुन्छ, त्यसमा म जोड दिन्छु। र अर्को हामी चाहिँ एडभोकेसी गर्छौँ होइन, हामी पार्टनरसिपमा काम गर्छौँ, हामी थुप्रै ठाउँमा रिप्रेजेन्टेसन गर्छौँ। म एक्लै अध्यक्ष र उद्यमी महिला उद्यमी महासङ्घ नेपाल एक्लै अगाडि बढ्न सक्दैन।
उसको महिलाहरूको जिम्मा, यहाँले भन्नुभएको जस्तो देशभरिको महिलाको जिम्मा लिएको छु भने उसको आवाजलाई मैले सही ठाउँमा पुर्याउन सक्नुपर्छ। त्यसलाई मैले एउटा बाटो बनाइसकेको छु। सरकार, सम्बन्धित निकाय साँझ त्यो चाहिँ पार्टनरसिप रिप्रेजेन्टेसनको रूपमा मैले अगाडि बढाउने र गरिराखेको पनि छु। र अब आउने यो हाम्रो बजेटको लागि पनि मैले पुरा काम गरिराखेको छु। अर्को भनेको चाहिँ हामी मेम्बरसिप बेस्ड होइन, जिल्ला सङ्घलाई बलियो बनाउने र मेम्बरसिप ग्रोथ। जिल्ला सङ्घ त गठन भयो, त्यसलाई बलियो बनाउनु पर्यो र
मेम्बरसिप ग्रो हुनु भनेको उद्यमीहरू बढ्नु हो नि त, होइन?
बढ्नु। एक्ज्याक्टली 6000बाट बनाउँ न 10,000, मैले एउटा मेरो रोड म्यापले अगाडि ल्याउँ न। अनि अर्को भनेको चाहिँ प्रोजेक्ट, इभेन्ट, प्रोग्राम्स जसले चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, न्यू लिडरसिपलाई नर्चर गर्ने, युथलाई ल्याउने। अहिले त युथको जमाना छ, युथलाई अगाडि नल्याएसम्म देशको अर्थतन्त्र अगाडि बढ्दैन।
हो नि।
एकदम बिग ग्रुप चङ्क भन्छ नि हाम्रो पपुलेसनको, त्यो भनेको युथ, यसलाई छुट्याउन हुँदैन। त्यसलाई मैले एकदम इम्पोर्टेन्स दिएर अगाडि बढी।
तपाईँ सही पोइन्टमा आइपुग्नुभयो। अब युवा, अब त्यहाँमाथि युवाको नेतृत्वमा सरकार छ। हामी एकछिनमा कुराकानी गरेर छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि युवा र सरकारको अनि उद्यमशीलतालाई जोडौँला।
हजुर हजुर
उहाँसँग अरू महत्त्वपूर्ण विषयमा कुराकानी गर्न बाँकी छ। छोटो ब्रेक फेरि लिन्छौँ, ब्रेकपछि कुराकानी लिएर फेरि आउनेछौँ। स्वागत छ फेरि पनि ब्रेकपछि। आज हामीसँग महिला उद्यमी हुनुहुन्छ, महिला उद्यमी महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ दर्शना श्रेष्ठ। फेरि स्वागत छ म्याम तपाईँलाई।
हजुर
अलिकति तपाईँ सरकारसम्म, युवासम्म आइपुग्नु भएको थियो। अहिले त केन्द्रीय सरकार, सङ्घीय सरकारको नेतृत्व नै युवाले गर्नुभएको छ।
हजुर
बालेन्द्र शाहको नेतृत्वमा करोडौँ नेपालीहरूको आशा बनिएको छ अहिलेको सरकारलाई।
हजुर एकदम
केही राम्रा सङ्केतहरू पनि देखिँदैछन्, होइन?
हो,
हामीले अघि उद्यमशीलतामा देखिएका च्यालेन्ज, त्यसमा पनि महिलाले भोगिरहेका चुनौतीको कुराकानी गर्दै गर्दाखेरि चाहिँ वर्तमान सरकारसँग तपाईँ एउटा संस्थागत नेतृत्व पनि गरिरहेको, एउटा व्यावसायिक रूपमा सफल भएको पनि महिला भएको हिसाबले अहिलेको सरकारसँग तपाईँको आशा, अपेक्षा, विश्वास कतिको छ?
एकदम धेरै छ होइन आशा अपेक्षा। र उहाँहरूको एजेन्डा अहिले यो हाम्रो 100 बुँदा एजेन्डा पनि आएको छ नि, मैले सरसर्ती हेर्दाखेरि उहाँको फोकस भनेको चाहिँ इम्प्लोइमेन्ट, युथ अनि त्यसपछि अन्टरप्रिनरसिप होइन।
हो हो हो,
तर यसको ब्याकग्राउन्ड वर्क मैले अब अघि त मैले भनिनँ, जति अन्टरप्रिनरसिपमा आउँछु भन्ने चुनौतीहरू थिए नि, त्यो चुनौतीलाई एड्रेस गरेको अवस्था छ अहिलेको सरकारले।
ओके,
जबकि दर्ता प्रक्रिया, यो लिगल फ्रेमवर्क एकदम गाह्रो छ कि महिला झन्झटिलो, त्यसलाई इजी गर्ने यो टाइम फ्रेम।
झन्झटिलो एकदमै। हो
मलाई सबभन्दा खुसी लागेको चाहिँ हाम्रो काम गर्दा डेडलाइन, टाइम फ्रेम त्यो राखिदिएको छ कि अहिले सरकारले, यति दिनभित्र यो, यति दिनभित्र यो।
हो हो
अब अहिले हामी केमा काम गरिरहेका छौँ, हामी प्राइभेट सेक्टरहरू सरकारसँग मिलेर यो PSPP भनेर प्राइभेट सेक्टरको प्रोटेक्सन र हामी प्रमोसनको एउटा रणनीति तयार गरिरहेको छौँ। एकदम खुसीको कुरा हो नि त, प्राइभेट सेक्टर र बिना त देशको अर्थतन्त्र बलियो हुँदैन भन्ने त म जहिले पनि जोड दिइरहेको छु, सरकारले पनि।
हो नि, यो सरकारले पनि स्वीकार्छ।
सो हामी एकदम होपफुल छौँ होइन, र यो चाहिँ अब चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने हामी आशावादी पनि छौँ। र जुन सरकारले यो स्टेप लिएकोमा महिला उद्यमी महासङ्घ एउटा चाहिँ सरकारको पोलिसी पार्टनर भएर अगाडि बढिरहँदाखेरि हाम्रो चाहिँ साथ पनि छ भन्न चाहन्छु। र यसमा विशेष गरेर महिला उद्यमशीलताबाट देशको अर्थतन्त्र कसरी अगाडि लग्नुपर्छ भन्ने कुरामा पनि हामी सहयोग गर्न चाहन्छौँ र होइन। र यो 100 बुँदे कार्यक्रम पनि छ, मैले यसो हेरेँ, उद्यमशीलता, वान डोर पोलिसी, यो इन्भेस्टमेन्टको कुराहरू होइन, इम्प्लोइमेन्ट, सब कुरा ओगटेको छ। तर मैले त्यहाँ एउटा महिला भन्ने शब्द चाहिँ छुटेको जस्तो लाग्यो कि त्यो चाहिँ अपुरो होइन।
त्यो चाहिँ अपुरो भयो है,
हुन त अब एसएमइज भन्ने बित्तिकै त्यो महिलाले धेरै पर्सेन्टेज महिला नै छ, 20 होइन 29% एमएसएमइजमा 29% महिला छ भने त्यो छुट्ने त कुनै पनि कुरा भएन।
महिला पनि परिहाले होइन।
तर मलाई चाहिँ महिला उद्यमी भनेर चाहिँ महिलाको कुरा चाहिँ अलिकति अगाडि बढाउन मन छ बजेटमा।
सायद अब बजेट आउँदैछ म्याम, होइन? अब जेठ 15 मा बजेट आउँछ, त्यसमा पक्कै समेटिन्छ होला, होइन?
हजुर, यो चाहिँ आउँछ, हामी चाहिँ हजुर हामी एकदम आशावादी छौँ।
नत्र त अहिलेसम्म कस्तो अवस्था थियो भन्दाखेरि म आफैले पनि भोगेको कुरा क्या, एकदमै जागर चलायो, अब चाहिँ यो काम गर्छु म भनेर दर्तामा गयो, जाँगर मरिसक्छ, थाकिन्छ क्या काम सुरु हुनु अगाडि, अनि काम गर्ने जाँगर मर्छ।
हजुर, हो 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 हो,
त्यो अवस्थाबाट मुक्ति दिलाउनु पनि एउटा पहिलो सफलता हुन्छ सरकारको, होइन?
एकदम नम्बर वान त्यो एकदम।
एकदम हो नि।
त्यसपछि नि एन्करेज हुन्छ नि त, मोटिभेटेड हुन्छ नि त।
आहा कति सजिलो छ नेपालमा काम गर्न भन्ने खालको त्यो सुरुवातमा भयो भने पो मान्छेले मेहनत गर्छ होइन?
अनि म त्यो जिल्लाहरूमा जाँदाखेरि दर्ता गर्न गाह्रो, पैसा उठाउन गाह्रो, मार्केट गर्न गाह्रो, जुन गाह्रोमै हामीले मुद्दाहरू उठाएर त्यो मुद्दालाई एड्रेस गरिराखेको अवस्था छ कि अहिलेको सरकारले।
हो हो हो।
सो म त एकदमै खुसी छु यसमा। हजुर, एकदम, हजुर हजुर हजुर,
अहिले त फेरि देशभरि सरकार छन् नि होइन, पहिला थिएन, अहिले त 761वटा सरकार रहेछन् भन्दाखेरि गाउँ गाउँमा सरकार छन्, जहाँ जहाँ अब तपाईँले महिला उद्यमीको सङ्गठन छ भन्नुभयो नि, त्योभन्दा बढी त सरकार छन् होइन।
एकदम
स्थानीय सरकार, प्रदेश सरकारहरूसँग चाहिँ तपाईँले कसरी कोअर्डिनेसन गर्नुहुन्छ, उहाँहरूको सपोर्ट, सहकार्य, सहयात्रा कतिको बलियो छ?
एकदम। त्यो नभइकन त हामी महिला उद्योग कुना काप्चामा महिला उद्यमशीलतालाई विकास गर्नै सक्दैनौँ। म अस्ति भर्खर 2 दिन अगाडि म मधेस प्रदेशमा गएर आएको, त्यहाँ हाम्रो लोकल, हाम्रो पालिका लेभलको मेयरज्यूहरू पनि सँग हाम्रो भेटघाट भयो, उहाँहरू आउनुभयो। हाम्रो त्यो प्रदेश लेभलको सरकारी मन्त्रालयबाट हामीलाई सहयोग प्राप्त भयो। यो एउटा मैले इक्जाम्पल गरेँ। तर हाम्रो महिला उद्यमी महासङ्घको संरचना नै त्यो तिनटै लेभलको गभर्मेन्टसँग काम गर्ने संरचना छ। एउटा चाहिँ पालिका लेभल, जिल्ला लेभलमा, अनि अर्को प्रदेश लेभलमा र अब हाम्रो केन्द्र लेभल, फेडरल लेभलमा त छँदैछौँ।
प्रदेश लेभल।
सो यो हाम्रो जुन संरचना छ सरकारको संरचना अनुरूप बनेकोले उहाँहरूमा हामीले काम गर्न सजिलो भइराखेको छ। जिल्ला सङ्घको अध्यक्षहरू जिल्लामा जानुहुन्छ, इकाइ पालिकाको चाहिँ पालिकाको लेभलमा जानुहुन्छ र प्रदेश अध्यक्षहरू जुन हुनुहुन्छ उहाँ प्रदेश सरकारसँग र हामी केन्द्रमा चाहिँ एकदम छाता सङ्घ बलियो भएर चाहिँ केन्द्रीय सरकारसँग काम गर्छौँ। त्यो भन्दै गर्दा हामी चाहिँ सबैलाई सपोर्ट गर्छौँ, सबै सरकारमा जान्छौँ र हामी त्यही अनुसार काम गर्छौँ।
अब भनौँ न, महिला उद्यमी महासङ्घ नेपाल एउटा उद्यमीहरूको छाता सङ्गठन त हो, तर उद्यमी बन्न नसकिसकेका तर उद्यमी बन्न चाहने होइन, चाहना भएका, योजना भिजन भएका, केही कुराहरूले अड्किरहेका, ल पुँजी पनि छ मानौँ होइन, तर काम कसरी सुरु गर्ने होला भन्ने त्यो डिलेमामा रहेका महिलाहरूको लागि तपाईँहरूले कसरी सहजीकरण गर्नुहुन्छ?
हजुर, सबभन्दा ठुलो कुरा चाहिँ हामी माइन्डसेट होइन, माइन्डसेट डेभलप गर्नुपर्छ। म किन गर्दैछु यो उद्यमी बन्ने भनेको यो सर्ट टर्म भिजन लिएर हुँदैन होइन। हुन त अहिलेको यङहरू, मेरो पनि जेनजी छोराहरू छन् होइन, उनीहरूको अटेन्सन लेभल, उनीहरूको पेसेन्स लेभल चाहिँ सर्ट छ के। त्यो उद्यम जाने हो भने चाहिँ
10-15 सेकेन्डमै चेन्ज भइदिन्छ होइन,
उहाँहरूको चाहिँ एकदमै छिटो चेन्ज हुन्छ। त्यो होइन, हामी चाहिँ अलिकति लङ टर्म भिजनबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र माइन्ड सेट एउटा भइसकेपछि चाहिँ म यो गर्छु भन्ने एउटा हुन्छ। फेरि अहिले त यो मोबाइलको जमाना छ, तपाईँ हेर्नुहोस् न, यति उद्योग हाम्रो पालामा के गरौँ भने सोच्नलाई हेर्नलाई गाह्रो थियो होइन। अहिले त केही गर्छु भन्यो भने पर्खिनु पर्थ्यो, अरूले के गरेको छ हेर्नु पर्थ्यो भने अहिले त तपाईँ सोच्नुहोस् त्यो त्यहाँ छ र त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नलाई हामी छौँ नि त।
पर्खिनु पर्थ्यो होइन,
सो माइन्डसेट र एउटा म यो गर्छु भनेर अगाडि बढेपछि महिला उद्यमी महासङ्घले चाहिँ यहाँ सुरुको दिनदेखि नै सहयोग गर्दै आइराखेको छ, गर्छौँ पनि। हाम्रो बिजनेस डेभलपमेन्ट सर्भिसेसहरू छ जो बन्न चाहने अगाडि रेजिस्ट्रेसनको अगाडि उहाँहरूलाई माइन्डसेट, मोटिभेसन कसरी इन्सपायर गर्ने भन्ने कुरादेखि लिएर रेजिस्ट्रेसन कसरी गर्नुपर्छ र त्यसपछिको के हो त भन्ने कुरालाई हामी सपोर्ट गर्छौँ। र अब पुँजी छ भने बिजनेस प्लान बनाउनेदेखि लिएर उसको प्रोजेक्सनदेखि लिएर होइन, लोन लिएको छ भने लोन पे कसरी गर्ने, ब्याङ्कसँग लिङ्क गर्ने, लिट्रेसीको कुरा, डिजिटल फाइनेन्सियल लिट्रेसीको कुरा, फाइनेन्सियल लिट्रेसीको कुरा, लिड फर्मसँग लिङ्केजेसको कुराहरू।
त्यो फाइनेन्सियल लिट्रेसीको कुराहरू होइन।
एक्लै उद्यमी अगाडि बढ्न सक्दैन, उसको नेटवर्क चाहिन्छ। त्यसैले महिला उद्यमी महासङ्घ एउटा बलियो संस्था भएर अगाडि आएको हो कि एक्लै महिला अगाडि बढ्न नसक्नुको कारण हामी छौँ, हामी सँगै साथ साथ अगाडि बढ्छौँ भन्ने कुरा लिएर चाहिँ
एउटा संस्थागत हिसाबले संस्थाले साथ दिने त छँदैछ, परिवारले कसरी साथ दियोस् भन्ने चाहनुहुन्छ? तपाईँको आफ्नो अनुभवसँगै जोडिदिनुहोस् होइन। एउटा महिला, कुनै पनि परिवारको महिला चाहिँ व्यावसायिक रूपमा अघि बढ्नको लागि उसको श्रीमान हुनसक्छ, बुबा, आमा अथवा नातेदार, पारिवारिक सम्बन्ध भएका व्यक्तिहरूको सपोर्ट कस्तो होस् भन्ने चाहनुहुन्छ?
मेरो त्यो चाहिँ अब एकदमै सपोर्ट चाहिन्छ। हाम्रो जस्तो समाजमा महिला अगाडि बढ्नु छ, उद्यमशीलता लिनु छ, व्यवसाय गर्नु छ, अगाडि बढ्नु छ भने परिवारको चाहिँ एकदमै सपोर्ट चाहिन्छ। र यस कुरामा चाहिँ म चाहिँ एकदम 100% भाग्यमानी भएँ। मेरो परिवार, आमा बुवा र बिहा पश्चात चाहिँ मेरो श्रीमान, बच्चा र म एक्सटेन्डेड मेरो फ्यामिली सबैले गर्छ। म बिहान सबेरै आउनु त त्यो सपोर्ट हो नि त, किनभने बिहान त मेरो परिवार छ मेरो, होइन त, उहाँलाई ब्रेकफास्ट तयार गर्नु छ, मेरो पूजा गर्नु थियो, होइन, दिनचर्या कसरी चलाउनु थियो, तर म उठेँ, तयार भएँ, म तपाईँको यहाँ 8 बजे आइपुगेँ।
हो, एउटा इक्जाम्पल यो पनि हो।
सो यो सपोर्टले नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिले धेरै सपोर्ट पनि बढिसकेको छ हाम्रो परिवारबाट। र यो महिलाले एउटा सपोर्ट लिनलाई पनि सबैले सपोर्ट नपाएको अवस्थामा सपोर्ट लिनलाई केही गरेर देखाउनु पर्ने पनि छ, कि च्यालेन्ज छ, गरेर देखाएपछि अनि सपोर्ट हुन्छ।
म गरेर देखाउँछु
यस्तो हाम्रो केस स्टडीहरू धेरै छ, पहिला सपोर्ट नभएको, तर उसले चाहिँ दुःख गर्दै एउटा व्यवसायले एउटा सक्सेसफुल वुमेन अन्टरप्रिनर भइसकेपछि ए भन्ने अनि परिवारबाट सपोर्ट, यो हाम्रो जिल्ला जिल्ला गाउँघरमा धेरै छन् त्यस्तो कुराहरू।
भनेको सपोर्ट चाहिँ भइदियो भनेदेखि उसले छिटो अगाडि बढ्छ, धेरै सङ्घर्ष गरिराख्नु पर्दैन, होइन?
छिटो अगाडि बढ्छन् उहाँ अलिक सङ्घर्ष कम हुन्छ।
तपाईँ अब अन्तिम अन्तिममा छौँ हामी, होइन? नेपालमा महिला उद्यमशीलताको आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? यत्रो वर्ष त पार गरिसकियो, होइन? अब आगामी दिन चाहिँ कतिको सुखद हुन्छ होला?
अब मेरै एक्सपिरियन्समा कुरा गर्ने हो भने 20 वर्ष अगाडि र 20 वर्ष अहिले कति फरक भइसक्यो, कति अपर्च्युनिटी आइसकेको छ भन्दा अब भविष्यमा त अझ पनि राम्रो हुँदै जाने भन्ने एकदम आशावादी छ, राम्रो पनि हुन्छन्। र अहिलेको अवस्थामा महिलाहरूको लिट्रेसी रेट पनि बढिसकेको छ नि त, अनि उनीहरूले बुझाइ पनि बढी भइसकेको छ, हात हातमा प्रविधि छ, बुझाइ बढिसकेको छ, साक्षरता बढेको छ भन्दाखेरि यो चाहिँ अझ बढ्ने अवस्थामा छ।
हो नि, हो नि, हात हातमा प्रविधि छ अहिले, होइन?
र यदि महिलाहरू यसरी गयो भने देशको अर्थतन्त्रमा धेरै मैले त फड्को नै मार्छ जस्तो लाग्छ। तर त्यसको लागि आजको दिनमा अहिलेको अवस्थादेखि नै हामीले चाहिँ सरकार, हामी जस्तो प्राइभेट सेक्टर र डिफ्रेन्ट लेभलमा हामी काम गर्नै पर्छ, अगाडि बढ्नै पर्छ,
त्यसो हुन सक्यो भनेदेखि हाम्रो आत्मनिर्भर अर्थतन्त्रमा हामी अघि बढ्न सक्छौँ।
सक्छन्।
अन्तिममा एकदमै छोटकरीमा तपाईँ आफू खुसी हुन के गर्नुहुन्छ?
म आफू खुसी हुनलाई चाहिँ म आफूप्रति चाहिँ म एकदम थ्याङ्कफुल हुन्छु। म आज जे छु म थ्याङ्कफुल छु, मेरो सराउन्डिङमा भाग्यमानी छु र म खुसी हुनलाई चाहिँ मेरो बाहिरको इन्भाइरोमेन्टले मलाई इम्प्याक्ट गर्दैन। म जे गर्छु म एकदम फोकस छु र म अगाडि बढ्ने मैले बाटो क्लियर देखेको छु र मलाई चाहिँ त्यो नकारात्मक सोचले मलाई अगाडि रोक्दैन भन्ने चाहिँ गरेर म खुसी भएर अगाडि बढ्छु।
हुन्छ, तपाईँको सकारात्मक सोच र ऊर्जा कायम रहोस्। आजको लागि यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
हस्, आज हामीले महिला उद्यमशीलता, नयाँ बनेको सरकार, आशाका कुरा, भविष्यको सम्भावनाको कुरा, चुनौती र समस्याका कुरा र समाधानका केही पाटोहरू पनि केलाउने कोसिस गऱ्यौँ। हामीसँग महिला उद्यमी महासङ्घ नेपालका अध्यक्ष दर्शना श्रेष्ठ हुनुहुन्थ्यो। तपाईँलाई पक्कै आजको कार्यक्रम केही न केही प्रेरणादायी रह्यो होला भन्ने आशा गर्दै आजको एपिसोडबाट बिदा माग्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउनेछौँ। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Thank you.
हजुर।
कस्तो भयो?